आफ्नो होइन, तर यहाँलाई स्पष्ट रूपमा थाहा होला कि 85 र 15 बारेमा त्यो उहाँले अवधारणा बनाउनु भएको, तर यसको मापदण्ड चाहिँ कसले निर्धारण गर्छ भन्दा अब यो अर्थ मन्त्रालयले गर्छ। अर्थ मन्त्रालयले गरिसक्ने कुराहरूमा चाहिँ हामीले 15 धेरै भयो नि, हामीलाई 5 मात्रै दिनु पऱ्यो या 10 मात्रै दिनु पऱ्यो, या त प्रदेश सरकारले 5 दिनु पऱ्यो, या त 5 चाहिँ हामीले माथि दिएर हामी 5 मात्रै गर्नु सक्नु पऱ्यो। यस्तो बहस त गर्नु पऱ्यो नि साहब, होइन? अब यो बहसको लागि हामीले त्यहाँबाट ल्याएर यहाँ कति खर्च लाग्छ, त्यो खर्च लाग्दाखेरि धेरै खर्च लाग्यो भने हामी नल्याउला, त्यसको लागि पनि बहस गर्नु पऱ्यो। यहाँको नगरपिता भनेको तपाईँ हुनुहुन्छ। अब अर्को कुरा, जुन जग्गाको भोगाधिकारको बारेमा छ, भोगाधिकारको बारेमा यहाँले डेफिनेटली यहाँलाई थाहा हुनुपर्छ, सही कुरा हो। म त्यही बारेमा तपाईँकै सपोर्टमा छु, किनभनेदेखि त्यो गुठीको जग्गा अहिले वनले चाहिँ त्यो रोकेको छ भने यहाँको प्रदेश मानिने होला, सङ्घको होला, मन्त्रालय होला, राजनीतिक दलको पार्टी होला, यत्रो के अरे शहीदहरू व्याघात गरेर आउने के अरे राजनीतिक दलका पार्टीहरू होला, यहाँ पनि त्यही के अरे सिस्टम अन्तर्गतको यहाँनिर के मेयर साहब बन्नुभएको छ लोकतन्त्रको विधिबाट हो। यस्तो कुरामा तपाईँ हामी सब एक भएर एउटा समिति बनाएर त्यो वर्कआउट गर्नुपर्ने अवस्था आउँछ। यदि हामीलाई त्यो खानेपानी चाहिँ जायज छैन, धेरै हामीलाई चाहिँ के अरे त्यो खर्चिलो लाग्छ भने नल्याउला, यो हामी स्वागतयोग्य कुरा हो। किनभने हामीले ल्याउनै हुन्न भन्ने कुरा, जस्तो लोन र ग्रान्टको बारेमा चाहिँ हामीले डिफ्रेन्ट कुराहरू डिफिनेसन हामीले दिन सक्दैनौँ भने अब मेरो एउटा क्वेसन मात्रै हो, नेपाल सरकारले आफ्नो पुँजीबाट कहिले चाहिँ यहाँनिर के अरे पुँजीबाट कहिले चाहिँ बजेट तयार बनाएको छ? अहिले के अरे 19 खर्ब 65 अर्बको योजना बनाएको छ। के अरे अर्थमन्त्री नरेन्द्र अर्थमन्त्रीज्यूले बसेर भाषण गर्नु हुँदाखेरि 13 खर्ब बराबर चाहिँ यहाँको के अरे राजस्व आन्तरिक राजस्व निकाल्नुपर्छ। 13 खर्ब चाहिँ के अरे यहाँ तलब भत्तामा सकिन्छ भने बाँकी 6 खर्ब 65 अरबको पैसा त कहाँबाट? विदेशी अनुदान, विदेशी ऋण, आन्तरिक ऋणबाटै सञ्चालन भएको छ नि प्रत्येक साल। अब यहाँले बजेट बनाउँदै हुनुहुन्छ, यहाँहरू त्यो ठाउँमा हुनुहुन्छ, हामी त राजस्व सल्लाह मात्रै हो। अब कार्यान्वयन गर्ने पक्ष त मेयर साहबै हुनुहुन्छ, यहाँले नगरे जबसम्म यो आयोजना सञ्चालन अगाडि बढ्दैन र यहाँले बजेट बनाइराख्नु भएको छ। मलाई लाग्छ 2 अर्बको बनाउनुहुन्छ होला, 1 अर्ब 90 95 बनाउनुहुन्छ होला। आन्तरिक राजस्व एउटा सकारात्मक पक्ष आएको छ कि 18-19 के अरे करोड मात्रै यहाँनिर हिजो उपमहानगरपालिका हुँदाखेरि थियो भने अहिले 27 करोड चाहिँ लगभग लगभग उठेको यहाँले सङ्केत दिनुभयो नि। मापदण्ड त क्रस भयो नि 25 करोडभन्दा। धरान उपमहानगरपालिका उठाउनु पर्ने कम्तीमा पनि मिनिमम मापदण्ड भनेको 25 करोड, त्यो क्रस भयो, यसको लागि धन्यवाद छ। अब यहाँले बजेट बनाइराख्दाखेरि के त्यो 25 करोडले मात्रै सम्भव हुन्छ त? यहाँ हुँदैन नि। अनुदान कति आएको छ त यहाँ? कम्तीमा पनि के अरे 83 होला, 86 होला, 90 होला, अनुदान त दिएको छ नि त गभर्मेन्टले, नेपाल गभर्मेन्टले दिएको छ नि। हो, यस्तो कुरामा चाहिँ हामीले अनुदानै नलिने भनेपछि हामीले त्यो 85% उहाँले दिनुहुन्छ, 90% दिनुहुन्छ, हामीले दिनु पर्दैन। तर 15%मा हामी कसरी चाहिँ जाने भन्ने कुरामा हामी गइयो भने त्यो पनि के अरे राम्रो होला, त्यो त्यसैले जानुपर्छ होला, मेरो मान्यता हो। तर धेरै चाहिँ एक्सपेन्डिचर आउँछ भने त्यसको लागि विज्ञहरू सहितको यहाँकै नेतृत्वमा बसौँला।
अब
अनि अर्को कुरा हामीले त्यो के अरे 85% अरब अथवा त्यो 5 अर्ब पैसा नलिराख्दाखेरि नेपाल सरकारले त्यो 400 मिलियन देश 200 मिलियन देशको उहाँको कुरा हो, 400 मिलियनको कुरा आएको छ संसारमा, कति दिनुहुन्छ त्यो आफ्नो ठाउँमा रह्यो। त्यो लिएको रकममा अरू नेपालको कुनै पनि ठाउँमा यो बजेट जान्छ। अनि नेपालको हामी तपाईँ हाम्रो टाउकोमा चाहिँ ऋण चाहिँ परेको परेन, तर धरानले चाहिँ ग्रान्टको रूपमा पाउँदाखेरि सबैको सामूहिक रूपमा त ऋण पर्यो हो। त्यो तर्फमा हामी जाँदाखेरि एउटा राम्रो होला भन्ने मेरो कुरा। अर्को कुरा, खानेपानी चाहिँ संस्थान र खानेपानी बोर्ड भएपछि कहिले पनि नेपाल सरकार अथवा कुनै पनि सरकारले अनुदान दिँदैन, टोटली रूपमा दिँदैन। खानेपानी उपभोक्ता तथा सरसफाइ समिति भयो भने 100% अनुदान दिनुपर्छ उनले। यो कुरा चाहिँ हामीले परिभाषित रूपमा चाहिँ बुझ्नुपर्ने कुरा आउँछ। र यसैले गर्दाखेरि धरान खानेपानी व्यवस्थापन बोर्डले उपभोक्ता तथा सरसफाइ समितिमा लाने कि उदाहरणका लागि इटरी खानेपानी, उसँग पैसा छ नि प्रशस्त। त्यसैले गर्दाखेरि हामी कसरी चाहिँ यो खानेपानी लगायतका सबै कुराहरूमा अगाडि बढाउन सक्छौँ, त्यो कुरा तपाईँ हामी छलफल गरेर अगाडि बढाउँ म भन्न चाहन्छु।
अब यसो अब यसो हो सर, तपाईँले धेरै राम्रो के अरे बहस गर्नुभयो होइन। मैले दुई चारवटा तपाईँको उत्तर दिन्छु, त्यसपछि बिचमा आएर है, अरू पनि चाहँदैन। जति लामो डोरी बाटे पनि गाँठ एउटै बाटो हो। अब ऋण हो कि अनुदान हो भन्ने कुरामा तपाईँहरू आफैले प्रश्न पार्नुभयो, ऋण हो भन्ने कुरा होइन। सरको अहिले भर्खर लास्ट दिनको गर्नुभयो, सरकारलाई ऋण नै।
सरकारलाई चाहिँ
अब यो ऋणमाथि ऋण।
मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि अब यो एडिबीको लोन लिएर खानेपानी नल्याउनु, जहिले नेपाल सरकारले सक्छ आफ्नो बुँदामा धरानलाई पानी खुवाउनु तहिले ल्याउनु है। त्यस्तो हाहाकारको स्थिति छैन। पहिला त तपाईँको असोजदेखि ट्याङ्कर पुग्थ्यो होइन, त्यो पानीमा बस्नु। अहिले धेरै हदसम्म हामीले इम्प्रुभ गरेका छौँ। अब अहिले नै तपाईँको चाहिँ नि हामी ऋणमा, अब म चाहिँ राष्ट्रिय योजनामा त आउँछ होला भनेर एकदम विश्वस्त थिएँ, त्यतिकै लागि त्यत्रो धाएको पनि हो मैले, लोनै हो भनेर म इन्ट्रेस्टेड थिइनँ पनि। अब अन्त्यमा चाहिँ लोनबाट गर्नुपर्छ भन्ने खालको कुराहरू आउँदाखेरि म चाहिँ ब्याक सरेँ। त्यो चाहिँ पानी खुवाउनुपर्छ भन्ने कुरामा त हामी हिजो पनि थियौँ, आज पनि होइन एकछिन न, मैले एकछिन न, त्यो भएको कारणले गर्दाखेरि होइन तपाईँको चाहिँ त्यसरी जाउँ।
मेयर साहब, राष्ट्रिय योजनाहरू पनि लोनमै त आउने हो,
अब सरकारले राष्ट्रिय योजना लोन लिएर गर्छ या के गर्छ भन्ने कुरा चाहिँ अब त्यो चाहिँ अब सुन्नु न, त्यो चाहिँ अब मैले अहिले भनिनँ केही पनि, तपाईँहरूलाई थाहा छँदैछ, सबैलाई थाहा छँदैछ होइन।
सबै लोनमै छ त मेयर साहब, त्यो त छर्लङ्गै छ त। तपाईँले लिनुभएको अहिले अनुदानहरू पनि सबै लोनमै छ,
त्यसले गर्दाखेरि अब यो एडिबीको लोन लिएर सप्तकोशीको पानी ल्याउने भन्ने कुरामा म चाहिँ असहमत छु है।
फरक नामको लोन नहोला एउटा कुरा हो।
अब म असहमत हुँदाखेरि त्यसले फरक पार्छ कि पार्दैन भन्ने कुरा अब त्यो घरिघरि तपाईँहरूको अभिव्यक्ति पनि आएको देख्छु होइन। अब त्यो चाहिँ मलाई थाहा भएन होइन। धरानको प्रमुख नै असहमत हुँदा हुँदै त्यो योजना अगाडि बढ्छ कि बढ्दैन भन्ने बारेमा त्यो मलाई थाहा भएन, कतिको साझारी होला के होला कसो होला, तर म चाहिँ असहमत छु। मेरो पर्सनल त्यही छ र यो विषयलाई मैले यति नै भने। र तपाईँको यस्तो छ कि पहिलाको लोन पनि त्यतिकै छ होइन, छलफल त भइरहेछ।
छलफल र परामर्श त गर्नु पऱ्यो नि त। तपाईँको सबै कुरा छलफल त गर्नु पऱ्यो नि त समग्र होइन।
अब तपाईँले बताइदिनु पऱ्यो नि त, तपाईँ लोनबाट नलिने, सरकारले त आफ्नो जति क्षमता थियो 85% अनुदान दियो, तपाईँ यो पनि स्थानीय सरकार हो, 15% बिहोर्नुपर्छ भन्ने उहाँहरूको पनि नराम्रो कुरो होइन होइन।
अनि यो 15देखि 30
तर अब तपाईँले भन्नुभयो त्यो 15% पनि चाहिँ ऋण नलिने भनेपछि तपाईँले बताइदिनु पऱ्यो नि त यहाँको धराने जनतालाई कसरी चाहिँ त्यो पानी चाहिँ उहाँले तपाईँको त्यो मिट नगरेपछि उहाँले दिएन तपाईँलाई, अब चाहिँ यो सरकारलाई दिएन, तपाईँहरूले कसरी स्थानीय सरकारले त बनाउनु पर्यो होला नि त योजना त।
नेपाल सरकारले खुवाउनुपर्छ होइन। नेपाल सरकारले टोटली सुन्नु न, अब यहाँ सुन्नु न, ठ्याक्कै मोडल कस्तो हुनु पऱ्यो भने, अहिले प्रदेश सरकारले 3टा वेल खनिदिएको छ नि, त्यसको लागि सामान्य गरेर एकचोटि मैले हेरेँ मात्रै क्या, उहाँहरू आफैले गरिदिनु भयो। त्यो तरिकाले उहाँहरू पनि लाग्नु पर्यो।
मेयर साहब, मेरो एउटा क्वेसन।
त्यो अनेकको मान्छेलाई लगाउने, भोलिको तपाईँको चाहिँ कस्तो खालको योजना यहाँनिर सञ्चालन हुन्छ भन्दाखेरि तिमीहरूले नै फोकल पर्सन एकजना खोज भन्यो भन्छ, अनि जान नजान हो नहो त्यही राजु पोखरेललाई मैले अगाडि बढाउनु पर्छ होइन, हो कि भन्नु न है।
मेयर साहब, मेयर साहब, मेरो एउटा मात्रै अब लास्ट अन्तिम क्वेसन है मेयर साहब।
पहिला पनि त्यही भएको हो नि त, त्यो कुरो पनि हो नि पहिला कारण।
अब मेयर साहब, मेरो अन्तिम
अरू हायर गर्न मिलिहाल्छ नि।
जानेको छैन भनेर
क्वेसन, योभन्दा धेरै म कुरा
त्यसले
भन्नुहुन्छ
एउटा अन्तिम क्वेसन मेयर साहब।
गर्दाखेरि त्यो खालको तरिकाले अगाडि बढ्दैन योजना।
एउटा बाउले, मेयर साहब, एउटा बाउले छोरालाई काठमाडौँ लगेर पढायो, उसँग पैसा थिएन, ऋण काटेर पढायो। बाउले पठाइदिएको भन्ने अर्थ राख्छ कि ऋण काटेर पढाइदिएको भन्ने अर्थ राख्छ?
यस्तो छ, बाउले त बाउले नै पढाएको होइन, बाउले नै पढाएको हो।
होइन। अब बाउले नै पढायो नि त, नेपाल सरकारले हामीलाई दिएको पैसा त नेपाल सरकारले नै दिएको पैसा हो नि त मेयर साहब।
तर के छ भने, तर यस्तो नि, अब त्यसलाई तपाईँले त्यसरी
अब त्यसले गर्दाखेरि होइन
होइन, यस्तो हो, तपाईँले
तर्क गर्दा पनि हुन्छ हुन त,
होइन, त्यो तर्क ठिक हो कि होइन, त्यति त
यो पैसा
त्यसरी
भनिदिनु न।
तपाईँले यहाँ नलिए पनि नेपाली जनताले
तर्क गर्दा पनि हुन्छ होइन।
त्यसले गर्दा यो छलफल चाहिँ
त त्यो ऋणको भार बोक्नै पर्छ,
मेयर साहबलाई हँसाउनु भयो है।
गरौँ, यसलाई अलिक
अर्को पालिकामा त
छलफल गरौँ न,
सिरियस छलफल गरौँ
यो लन्च हुन्छ नि।
बृहत छलफल गरौँ न।
बृहत छलफल गरौँ।
यसो गरौँ न,
छलफल र बहसबाट चाहिँ नभए छलफल र बहसबाट नपारौँ।
हामी धरानेले नेपाल सरकारलाई 600 करोड ऋण नबोकाउँ न त होइन।
होइन, यो धरानले नलिए पनि अर्को पालिकामा त यो योजना
त्यो त केटाकेटी भन्नु हो
अर्को पालिकाले के
कार्यान्वयन हुन्छ, हामीले
मेयर साहब।
लाइन
त्यो बोक्नै पर्छ।
हामीले सबै नेपाल सरकारको जिम्मा लिनु परेन, यसको मात्रै जिम्मा लिउँ क्या, धरानको मात्रै जिम्मा लिउँ मेयर साहब, धरानको मात्रै जिम्मा लिउँ, अरू नेपाल सरकारको लिनु परेन।
के सुन्नु न, अर्को पालिकाले के टाइटलमा लान्छ त होइन, त्यो पनि मलाई थाहा भएन। हामी चाहिँ यस्तो भन्थ्यौँ कि हामीले चाहिँ 600 करोड चाहिँ नेपाल सरकारको भारी होइन नथपिदिउँ नेपाल
अब हामीले बोलाएकोले हामीले सक्छौँ कि सुन्नु न।
यो कुरो
अब हाम्रो विषयवस्तु मेन त
एकछिन है, एकछिन,
मेयरज्यू लगायत उभिएर लिनु राजीव अध्यक्ष,
ल अब सकौँ पनि होला।
ल तपाईँकै सदस्य तपाईँको
अध्यक्ष बोल्दा हुन्छ।
वडाध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, सबैमा न्यानो अभिवादन।
मन्त्री बोलिरहेको।
यो दुईवटा कुरामा हामी एउटा मुसा पनि मार्ने, बिरालो पनि उमार्ने भनेको कुरो हामी जस्तो लाग्यो। स्वास्थ्य बिमा हाम्रो बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान पहिलो केन्द्र बन्ने कि नबन्ने, ल नबन्ने हामी समय।